यदि गणतन्त्र लोकतन्त्रको नेता भन्न चाहनुहुन्छ भने म चाहिँ श्री 5 महेन्द्र सरकारलाई भन्न चाहन्छु, देशमा पहिलो संविधान लागू गरेर दलतन्त्रलाई अवशस्त गरेर राजतन्त्रलाई उद्धार गर्नलाई राजा महेन्द्रले त्यो बेलामा बनाएको चिजलाई यिनीहरूले राज संस्था फालेर म राजा बन्नलाई अथवा हाम्रो देशका हिजो चप्पल पड्काएर आएका नेताहरू चाहिँ राजा बनेर अहिले अन्डरग्राउन्ड स्विमिङ पुलसहित करोडौँको गाडी चढ्ने लागत कहाँबाट आयो? म प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, म तपाईँहरूलाई नै सोध्न चाहन्छु। प्रचण्ड बुहारीसँग अनैतिक सम्बन्ध भएको कारणले गर्दाखेरि जड्या छोरालाई मारेर आफ्नो श्रीमतीलाई स्लो पोइजन खुवाएर मारेको भन्ने हल्ला सुनेको छु मैले प्रचण्डजीले। भने राजा ज्ञानेन्द्र जेल हाल्ने लागत किन भएन त प्रचण्डसँग? पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। होइन भने आजसम्म उहाँहरूले जसरी राजा ज्ञानेन्द्रलाई आफ्नो भाइ मारा भने तथ्य त्यो थिएन भने किन बोल्नुभयो त? उहाँले मूर्ति चोरको आरोप किन लगाउनु भयो जनतामाझ? लालीपप किन चुसाइयो जनतालाई? यदि मैले पनि यही मिडिया र यही के अरे चाहिँ पत्र पत्रिका मार्फत थाहा पाएको कुरा मैले भन्नु गर्दा तपाईँ प्रमाण माग्नुहुन्छ भने मैले प्रमाण माग्दा तपाईँ किन दिन सक्नुहुन्न? पहिला मिडियालाई सोध्न चाहन्छु त्यो कुरो। महेन्द्र पथले जसरी एउटा भ्रूणबाट चाहिँ एउटा आङ्कुर जमाउँदै थियो, त्यही बेलामा चाहिँ यिनीहरूले के गरे त, बीपी कोइराला जस्ता व्यक्ति निक्लिएर विभिन्न संयन्त्र गर्दाखेरि बाध्य भएर फेरि राज संस्थाले आफ्नो हातमा राज्य लिएको कारणले राज्य त्यो ठाउँमा पुगिसकेको थियो। मैले र राजतन्त्रले के दिएन भन्दाखेरि राजतन्त्रले त्यतिखेर चाहिँ अनैतिक काम गर्न दिएन। त्यो कारणले गर्दाखेरि अनैतिक काम गर्न नदिएर कुश लगाइदिएको कारणले गर्दा अगाडिपट्टि नि थपेर निरङ्कुश बनाउने नै यो गणतन्त्र लोकतन्त्र हो। यदि यो देशमा न्याय नपाएका को छन् भन्दा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव नै हुनुहुन्छ। हामी जनताले राजा ज्ञानेन्द्रलाई न्याय दिनुपर्छ। पहिलो कुरो चाहिँ म त्यो भन्छु। किन त्यो भन्छु भन्दा उहाँको रगतले, उहाँको लिगेसीले बनेको देश हो र हाम्रो पुर्खाले र हाम्रो राजा र जनता मिलेर बनेको देश हो। यो नेपाली जनतालाई उच्छृङ्खलबाट जोगाउन, नेपाल जोगाउन, नेपालीलाई जोगाउन, सार्वभौम सत्ता जोगाउन, नेपाली जनताको सुरक्षाको लागि, हकहितको लागि राज संस्था बेगर कसैले पनि सक्दैन।
अब प्रधानमन्त्री बालेन शाह पनि कता कता महेन्द्रको पथमा हिँडेको जस्तो, उहाँको त्यो पोसाकहरू हेर्दा पनि त्यस्तै।
हिजो पनि केपी बाजो बाबुराम यी दुनियाँ हुँदाखेरि पनि त्यही नै ढङ्गमा चलेको थिए सुरु सुरुमा, र लास्टमा के गरे त्यो मैले भन्नु परेन। कालो लुगा लगाउँदैमा, दुई चारवटा कुरा राजाको गर्दैमा र दुई चारवटा चाहिँ भुलभुलैयाको खेल खेल्दैमा महेन्द्र पथमा गयो भन्न मिल्दैन। श्री 5 महाराज धीराज सरकारको उद्देश्य कुनै झैझगडा गरेर रगतपात भएर राज्य संस्थामा बस्ने उहाँको उद्देश्य पनि छैन र ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा बस्ने इच्छा पनि छैन। राजा पूर्व भन्नुहुन्छ कति मजासँग, आमा बाउ पनि पूर्व भन्नुहोस् अब भोलिबाट। राजा आमा बाउ देश कहिल्यै पूर्व हुँदैन। यो कुरा सम्पूर्ण जनताले बुझ्नुपर्छ। बाउ आमा राष्ट्र र राजा कहिल्यै पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन। महेन्द्र हुन्। यदि गणतन्त्र लोकतन्त्रको नेता भन्न चाहनुहुन्छ भने म चाहिँ श्री 5 महेन्द्र सरकारलाई भन्न चाहन्छु, उहाँले नै देशमा पहिलो संविधान लागू गरेर दलतन्त्रलाई अवशस्त गरेर राजतन्त्रलाई उद्धार गर्नलाई 10 वर्षमा, अहिले 15 वर्षमा नगरेको काम श्री 5 महाराज धीराज महेन्द्र सरकारले 10 वर्षमा उद्योग, कल कारखाना, शिक्षा, स्वरोजगार, प्रौढ शिक्षा, हस्पिटल, जिल्ला जिल्लामा हस्पिटल, वडामा स्वास्थ्य कार्यालय, पञ्चायती व्यवस्थामा पनि पञ्चायतको हरेक वडामा स्वास्थ्य कार्यालय थियो सर। त्यो व्यवस्था बिहोरेर आएको हुँ मैले। आजको युवाले आफ्नो क्षमता, दक्ष र आफ्नो नैसर्गिक अधिकार पाएका छैनन्, आफ्नो सबल र सक्षम बन्ने शिक्षा पाएका छैनन्। त्यतिखेर श्री 5 महाराज धीराज सरकारले विभिन्न विज्ञहरूलाई विदेशबाट ल्याएर आफ्नो भौगोलिक माटो, हिमाल, पहाड, तराईलाई सुहाउँदो शिक्षा लागू गर्नुभयो। नेपाली जनतालाई आत्मनिर्भरताको शिक्षाको रूपमा त्यो शिक्षालाई बुर्जो शिक्षाको नाम दिएर निकालियो। आज हाम्रा बालबच्चा, तपाईँको छोरा मेरा छोरालाई जति मैले जानेको व्यवहारिक काम छ नि त्यति व्यवहारिक काम मेरो छोराछोरीलाई आउँदैन, मास्टर गर्दैछन्। युवाहरू कि त विदेशी नै कि त तपाईँको आत्मनिर्भरताको शिक्षा नभएको कारणले गर्दाखेरि लागु दुर्व्यवहारमा फसेर कारागार जाने भन्दा दोस्रो उपाय छैन। दुईटा विकल्प छ, या जेल या त्रिभुवन सदन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो दुईटा भन्दा छैन नेपालमा अहिले। न त स्वरोजगार नेपालमा छ, न त युवाले स्वतन्त्र रूपले स्वतन्त्र आत्मभरोसाको शिक्षा पाएका छन्। प्र्याक्टिकल शिक्षा नेपालमा लागू नहुनु नै नेपालको बालबालिकाले दुर्व्यसनीमा फसिने कुरा हो। र त्यतिखेर राजाले बनाएको संविधान पल्टाएर हेर्नुहोला, त्यहाँ कुनै पनि गलत रहेछ र कुनै पनि गणतन्त्र लोकतन्त्रको भन्दा फरक दृष्टिकोण देख्नुभयो भने मलाई आएर तपाईँहरूले गोली हान्न सक्नुहुन्छ। राजा महेन्द्रले त्यो बेलामा बनाएको चिजलाई यिनीहरूले राज संस्था फालेर म राजा बन्नलाई अथवा हाम्रो देशका हिजो चप्पल पड्काएर आएका नेताहरू चाहिँ राजा बनेर अहिले अन्डरग्राउन्ड स्विमिङ पुलसहित करोडौँको गाडी चढ्ने लागत कहाँबाट आयो? म प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, म तपाईँहरूलाई नै सोध्न चाहन्छु। र यसमै मैले एउटा के जोड्न चाहन्छु भने गणतन्त्र लोकतन्त्रमा आएर जे पाए त्यही बोल्न छुट पाएको मात्रै हुन्, तर कस्ताले पाए भने नेपालमा भिभिआइपी बनेकाले पाए। प्रचण्ड जस्ता नेपालका भिभिआइपी बनेका व्यक्ति, प्रचण्डको प्रथम गणतन्त्रको प्रथम प्रधानमन्त्री भएका व्यक्ति, आफै राष्ट्र सञ्चालक व्यक्तिले कार्यकारी प्रधानमन्त्री हुँदै गर्दा श्री 5 ज्ञानेन्द्र सरकारलाई भाइ मारा दाई माराको आरोप लगाउने, मूर्ति चोरको आरोप लगाउने प्रथा राख्दै आउँदाखेरि मैले मिडिया मार्फत सुन्दाखेरि श्री 5 महेन्द्रलाई जसरी, ज्ञानेन्द्रलाई जसरी चाहिँ प्रचण्डले आरोप लगाउनु भएको छ त्यस्तै कुरा मैले सुनेको छु। म आज मिडिया मार्फत उद्गार गर्न चाहन्छु। पहिलो कुरो, उहाँले जब त्यो अपुष्ट समाचार भन्नुहुन्छ भने मैले त मिडियामा आएको कुरा सुनेको छु। बुहारीसँग अनैतिक सम्बन्ध भएको कारणले गर्दाखेरि जड्या छोरालाई मारेर आफ्नो श्रीमतीलाई स्लो पोइजन खुवाएर मारेको भन्ने हल्ला सुनेको छु मैले प्रचण्डजीले।
यसको तथ्य छ तपाईँसँग, प्रमाण छ र यसको?
हो, अब तथ्य प्रमाण चाहिँ विभिन्न मिडियाहरूले लेखेको सुने हो मैले, विभिन्न जनताले भनेको सुने हो। जसो गरी भिभिआइपीले बोल्न मिल्छ, यदि तथ्य र प्रमाणित थियो भने राजा ज्ञानेन्द्र जेल हाल्ने लागत किन भएन त प्रचण्डसँग? पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। होइन भने आजसम्म उहाँहरूले जसरी राजा ज्ञानेन्द्रलाई आफ्नो भाइ मारा भने तथ्य त्यो थिएन भने किन बोल्नुभयो त उहाँले? मूर्ति चोरको आरोप किन लगाउनु भयो जनतामाझ? लालीपप किन चुसाइयो जनतालाई? यदि मैले पनि यही मिडिया र यही के अरे चाहिँ पत्र पत्रिका मार्फत थाहा पाएको कुरा मैले भन्नु गर्दा तपाईँ प्रमाण माग्नुहुन्छ भने मैले प्रमाण माग्दा तपाईँ किन दिन सक्नुहुन्न? पहिला मिडियालाई सोध्न चाहन्छु त्यो कुरो।
अब यो अहिले विश्वभरि चाहिँ कस्तो छ भन्दाखेरि तिनवटा प्रकारको शासन व्यवस्था हुन्छ है। एउटा एकात्मक शासन व्यवस्था हुन्छ जुन चाहिँ राज संस्था हुन्छ जस्तो जापानमा छ। अर्को हुन्छ सङ्घीय शासन व्यवस्था, गणतान्त्रिक व्यवस्था नेपाल भारतमा छ। अर्को हुन्छ अल्पसङ्घीयता, पुरै सङ्घीयता पनि सङ्घीय व्यवस्था पनि होइन र पुरै राज संस्था पनि होइन। र यो जस्तो गणतन्त्रमा चाहिँ के भनेको छ भन्दाखेरि गणतन्त्रको फाइदा जनताको छोरो प्रधानमन्त्री हुन्छ, राष्ट्र प्रमुख हुन्छ, तपाईँ म जो कोही पनि हुन सक्ने यो राम्रो व्यवस्था हो। जबकि राज संस्थामा अथवा एकात्मक व्यवस्थामा चाहिँ राजाकै छोरो भएकै कारणले चाहिँ ऊ राज्य प्रमुख हुन्छ भनेर भनिएको छ।
ल अवश्य सही, त्यसलाई म प्रश्न मैले बुझेँ, मैले तपाईँले भनेको कुरा राम्रोसँग बुझेको छु।
यसलाई खण्डन गरिदिनुहोस् त। हो
जस्तै तपाईँले भन्नुभयो विश्वमा तिनवटा तन्त्र चलेको छ, हो, म मान्छु त्यसलाई।
हजुर
तर नेपाल जस्तो परिवेष्टित देशमा आत्मनिर्भरता नभएको जनताले त्यो व्यवस्था बाहिर देशको व्यवस्था नेपालमा लादेर चल्दैन भन्ने पहिलो प्रश्नको उत्तर म त्यो दिन सक्छु।
नेपाल जस्तो हजुर सानो भूगोल भएको देशमा चाहिँ राज संस्थाले पनि राम्रो काम गर्न सक्थ्यो, सक्छ, देखाइसकेको पनि छ।
अब सुन्नुहोस्, हो, काम गर्न सक्छ र गरेर देखाइसकेको छ। किनकि तपाईँको महेन्द्र पथलाई मैले तपाईँहरूलाई राम्रोसँग अघि भनिसकेको छु। महेन्द्र पथले जसरी एउटा भ्रूणबाट चाहिँ एउटा अङ्कुर जमाउँदै थियो, त्यही बेलामा चाहिँ यिनीहरूले के गरे त बीपी कोइराला जस्ता व्यक्ति निक्लिएर विभिन्न संयन्त्र गर्दाखेरि बाध्य भएर फेरि राज संस्थाले आफ्नो हातमा राज्य लिएको कारणले राज्य त्यो ठाउँमा पुगिसकेको थियो। मैले अघि नै राष्ट्रिय जुन ऋणको कुरा पनि मैले गरिदिइसकेको छु। तपाईँले 2.4% थियो भने आज 29 पुगेको छ। त्यो पैसा कहाँ छ त? त्यतिखेरको विकास यत्रो पैसा त्यति खर्च गरेको थियो भने अहिले स्विजरल्यान्ड त्यही राजाको पक्षबाट बन्थ्यो। पहिला कुरो त्यो भने मैले। दोस्रो कुरो, म कुनै पनि देशको राज्य कसरी चल्यो भनेर हेर्न चाहन्न, म मेरो देश कसरी चल्छ त्यसलाई हेर्न चाहन्छु। किन त्यसरी हेर्न चाहन्छु भन्दा मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो जस्तो परिवेष्टित देश, दक्षिणमा सर्प, उत्तरमा कालो ढुङ्गो, योभन्दा 200 वर्ष अगाडि नै श्री 5 पृथ्वी बुढा महाराज धीराज पृथ्वीनारायण शाहले उद्गार गरिसकेको देश हो।
दुई ढुङ्गा बिचको तरुल,
दुई ढुङ्गा बिचको तरुल भनेर त्यो किन भन्नुभएको भने आजको जुन अवस्था छ त्यो अवस्था सिर्जना गर्ने नै हाम्रा नेपाली लिडरले हुन्। किन हो भन्दा मैले अघि नै स्वर्णिम वाग्लेको कुरा तपाईँलाई दिइसकेको छु। मेरो देशमा मेरो सार्वभौम सत्ता जोगाउनलाई अर्काको सेना माग्नुपर्छ भने मेरो राजनीतिक दलका नेताहरू कतिसम्म सक्षम र असक्षम तपाईँहरू जनताले नै छुट्याइदिनुहोस्, अरू म छुट्याउन चाहन्न। र राजतन्त्रले के दिएन भन्दाखेरि राजतन्त्रले त्यतिखेर चाहिँ अनैतिक काम गर्न दिएन। त्यो कारणले गर्दाखेरि अनैतिक काम गर्न नदिएर कुश लगाइदिएको कारणले गर्दा अगाडिपट्टि नि थपेर निरङ्कुश बनाउने नै यो गणतन्त्र लोकतन्त्र हो। आज निरङ्कुश कसलाई भनिन्छ भन्दा हिजो 23 र 24 गतेको घटना, पोहोर 14 15 गतेको घटनालाई निरङ्कुश भन्न सकिन्छ। राजाले 19 दिन जनआन्दोलनमा जम्मा 5 जना मान्छे गोली लागेर मर्ने विभिन्न कान्तिपुर जस्तो मिडियामा लेखेका छन्, तपाईँहरूले उद्गार गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र बाँकी मान्छे भागदौड र हुलमिचमा किचिएर मरेको भनेर 19 जनामा तस नस नखाएपछि विभिन्न विदेशीको संयन्त्रमा लगेर विदेशीको चलखेलमा रहेर राजालाई चाहिँ यसरी घुँडा टेकाउन सकिन्छ। 46 सालको 47 सालको संविधानलाई कायम राख्दै निरन्तर राज संस्थालाई चाहिँ निरन्तर दिने भनेर चाहिँ विभिन्न मिडियाबाजी गरेर राजालाई चाहिँ लिएर आएर हस्ताक्षर गराएर पछि त्योबाट पनि केही सिप नलागेपछि 12 बुँदे दिल्ली सम्झौता गरेर राजालाई चाहिँ बलजबत निकालिएको देश हो यो। राजा यदि यो देशमा न्याय नपाएका को छन् भन्दा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव नै हुनुहुन्छ। हामी जनताले राजा ज्ञानेन्द्रलाई न्याय दिनुपर्छ, पहिलो कुरो चाहिँ म त्यो भन्छु। किन त्यो भन्छु भन्दा उहाँको रगतले, उहाँको लिगेसीले बनेको देश हो र हाम्रो पुर्खाले र हाम्रो राजा र जनता मिलेर बनेको देश हो। यो कसैको अखण्डताले बनेको देश होइन, आफ्नै सर्वमान शक्तिले आफ्नै देशको पुर्खा र राजा मिलेर बनेको देशमा विदेशी तन्त्रको हस्तक्षेपले गर्दा आज यो अवस्था पुगेको हो। यो अवस्था ल्याउने नै गणतन्त्र लोकतन्त्रका व्यक्तिहरूले नै ल्याएका भन्ने प्रष्ट रूपले नेपाली जनताले बुझ्न जरुरी छ।
यो गणतन्त्र आयो, मान्छेले स्वतन्त्रता पाए, उच्छृङ्खल भए, मातिए, जे मन लाग्यो त्यही गरे गणतन्त्रमा।
त्यो पनि भन्न मिलेन। किन भन्दा नेपालमा भिभिआइपी बनेका व्यक्तिले अपुष्ट समाचार छरपष्ट गर्छन् भने अनि जनताले के सिक्छन्, पहिला त्यो बुझ्नुपर्छ। नेपालका भिभिआइपी बनेका मैले अघि नै भनिसकेँ, भारुराम जस्ता, प्रचण्ड जस्ता अनि केपी ओली जस्ता हिन्दू धर्म कहाँ छ, नेपाल हिन्दू धर्म हो र भनेर नाचिदिन्छ। एउटा देशको अभिन्न अङ्ग भिआइपी भएका मान्छेले नाटकीय ढङ्गले छमछम चुरा लाएर नाचिदिएपछि अनि जनताले के सिक्छ? लिडरसिप भनेको त जनताको लिडरलाई जनताले उच्छृङ्खल गर्यो भने नै लिडरले यो काम गर्न हुन्न भनेर रोकथाम गर्न सक्नेलाई लिडर मानिन्छ। त्यो लिडर चाहिँ नेपालमा जन्मेको छैन भन्दा नेपाली जनताको छोरा जन्मेको छैन। त्यो लिडरसिप गर्न सक्ने भनेको क्षमता भनेको रगतमा अथवा लिगेसीमा भएको राज संस्था बाहेक अरू कसैले सक्दैन। जियोपोलिटिक्सलाई नै रोक्नलाई राज संस्था नै चाहिन्छ। नेपाली जनतालाई उच्छृङ्खलबाट जोगाउन, नेपाल जोगाउन, नेपालीलाई जोगाउन, सार्वभौम सत्ता जोगाउन, नेपाली जनताको सुरक्षाको लागि, हकहितको लागि राज संस्था बेगर कसैले पनि सक्दैन।
अब अन्तिममा दुईटा प्रश्न है तपाईँले।
हजुर,
अब एउटा के प्रश्न भन्दाखेरि अहिले हाम्रो प्रधानमन्त्री बालेन शाह पनि कता कता महेन्द्रको पथमा हिँडेको जस्तो, उहाँको त्यो पोसाकहरू हेर्दा पनि त्यस्तै, अरे कार्यशैलीहरू पनि हेर्दा पनि त्यस्तै, कति मान्छेले चाहिँ उहाँले महेन्द्रको नक्कल गर्नुभयो पनि भन्छन् नि, तपाईँहरूलाई त्यस्तो केही भान भएको छ?
अब हरेक कुराको दुईवटा पाटो हुन्छ, एउटा नेगेटिभ र एउटा पोजिटिभ। पोजिटिभ कुराले हेर्दाखेरि जनताले आँखामा धुलो छर्ने प्रवृत्ति लोकतन्त्र गणतन्त्र आइरहेकै कुरा हो। यो कुरा किन भएन नेपाली जनताले? हिजो पनि केपी बाजो बाबुराम यी दुनियाँ हुँदाखेरि पनि त्यही नै ढङ्गमा चलेको थिए सुरु सुरुमा, र लास्टमा के गरे त्यो मैले भन्नु परेन। आज पनि मेरो दुईवटा नजरले हेर्दाखेरि त्यो देख्छु भने अर्को नजरले हेर्दाखेरि के देख्छु भन्दा बालेन्द्र सरकारले पनि नेपाललाई सही ढङ्गमा चलाउन खोजेको देख्दिनँ मैले। किन देख्दिनँ भन्दा जुन मैले अहिले स्वर्णिम वाग्ले, सस्मिता त्यो जुन कानुन मन्त्रीले निकालेका चाहिँ 25 वर्षको कुराहरू, नेपाली जनताको सार्वभौम सत्ता र अधिकार छ भने त्यो शब्द बोल्ने अधिकार उहाँहरूमा छैन। लोकतन्त्र गणतन्त्र हो भने है, फेरि गणतन्त्र लोकतन्त्र छैन भनेर त म भनिरहेकै छु, तर तपाईँको प्रश्न अनुसार चाहिँ मैले त्यो बोल्न बाध्य हुन्छु। गणतन्त्र लोकतन्त्रमा नेपाली जनता अथवा नेपालीले आफ्नो सार्वभौम सत्ताको व्यवस्थामा हरेकले बोल्न पाउँछ भन्ने संविधानमा लेखिएको छ भनेर तपाईँहरू नै भन्नुहुन्छ। र फेरि कानुन बनाउँदाखेरि उहाँहरूले त्यस्तो कानुन बनाउँदै हुनुहुन्छ। अब यसलाई गणतन्त्र भन्नुहुन्छ कि व्यक्तिगत तन्त्र भन्नुहुन्छ कि बालेन तन्त्र भन्नुहुन्छ, त्यो चाहिँ छुट्याउने काम तपाईँहरूको। पहिलो कुरो चाहिँ प्रश्नको जवाब मैले त्यो दिएँ। दोस्रो जवाब चाहिँ के दिन्छु भने कालो लुगा लगाउँदैमा, दुई चारवटा कुरा राजाको गर्दैमा र दुई चारवटा चाहिँ भुलभुलैयाको खेल खेल्दैमा महेन्द्र पथमा गयो भन्न मिल्दैन। यदि त्यो जानु छ, महेन्द्र पथमा जाने हो भने अहिलेको संविधान, कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिकालाई खारेज गरेर गैर लोकतान्त्रिक बनाएर, गैर दलीय बनाएर स्थानीय चुनाव लडायो भने अनि बल्ल देश र विकासको समुन्नत गरेको हो भन्ने बल्ल म बुझ्दछु। यदि गैर दलीय तन्त्र भएन स्थानीय तह भने हिजोकै व्यवस्था फेरि लागू हुने नै छ, हुन्छ नै।
अब अन्तिम प्रश्न तपाईँलाई, जस्तै राज संस्था फर्काउने हो भने कुन संवैधानिक व्यवस्थामा रहेर फर्काउने हो, कुन व्यवस्थाबाट फर्काउने हो, जनमत सङ्ग्रह गरेर फर्काउने हो कि फेरि उही जनआन्दोलन गरेर चाहिँ सडकमा आएर यो व्यवस्था उल्टाएर फर्काउने हो कि के छ तपाईँहरूको केही सब मार्ग त्यस्तो प्रश्न छ?
अब सबैभन्दा पहिला चाहिँ म एउटा के प्रश्न गराइदिन्छु यहाँलाई भने, श्री 5 महाराज सरकारको उद्देश्य कुनै झैझगडा गरेर रगतपात भएर राज्य संस्थामा बस्ने उहाँको उद्देश्य पनि छैन र ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा बस्ने इच्छा पनि छैन। किन छैन भन्दाखेरि नेपाली जनताको नासो नेपाली जनतालाई नै बुझाएको भन्नेको अर्थ चाहिँ नासो भन्ने चिज के हो पहिला त्यो बुझ्नु पर्यो। मैले कुनै चिज तपाईँलाई नासोको रूपमा दियो भने तपाईँले मलाई फिर्ता गर्नै पर्छ, यो कुरा बुझ्नुपर्छ। पहिलो कुरा हामी नेपाली जनताले यो कुरा बुझेका छैनौँ। नेपाल सरकारमा श्री 5 ज्ञानेन्द्र सरकारले प्रष्ट रूपमा पत्रकार सम्मेलन गरेर नेपालीको नासो नेपालीलाई सुम्पिदिएको छु र परेको खण्डमा म फेरि फर्केर आउँछु भन्न खोज्नु भएको। तर यो व्यवस्था, यो कार्यपालिकाले राजा चिन्दैन जुन कुरा गर्छ, अहिले विभिन्न मिडियाहरू विभिन्न व्यक्तिहरूले भनेको सुन्छु, राजा पूर्व भन्नुहुन्छ, कति मजासँग। आमा बाउ पनि पूर्व भन्नुहोस् अब भोलिबाट। राजा आमा बाउ देश कहिल्यै पूर्व हुँदैन। यो कुरा सम्पूर्ण जनताले बुझ्नुपर्छ। बाउ आमा राष्ट्र र राजा कहिल्यै पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन। यसमा चाहिँ तपाईँहरूले ध्यान दृष्टिको रूपमा जनता माझ पुग्ने गरी पठाउनुपर्छ। किन पठाउनुपर्छ भन्दा यी चिज कहिल्यै पनि पूर्व हुँदैन। यिनीहरू भनेको उहाँहरूको लिगेसी, उहाँहरूको जुन रगतबाट जमेर आएको चिज हो। बाउआमा मेरो लागि कहिले पूर्व हुँदैन, पश्चिम हुँदैन, उत्तर हुँदैन, दक्षिण हुँदैन।
अब अन्तिम प्रश्न सर तपाईँलाई, जस्तै यो।